यसरी क्यामेरामा चाहिँ नखोलौँ होला, अब सबैको प्राइभेसी राखिदिनै पर्यो होइन, नत्र भने अहिले भरे रिस आउँछ।
हँसाउनु भयो मम्मी।
अब छोराछोरीको पनि प्राइभेसी राखिदिनु पर्यो नि त नि होइन।
के रोगेको लागि?
त्यो टाउको दुखेको, जिउ दुखेको होइन, त्यो धेरै छ नि त्यसको काम। होइन, पकाएर खाँदा पनि भयो अथवा त्यसलाई जसरी खाए पनि भयो, त्यसलाई उमालेर चिया जस्तो बनाएर खाँदा पनि भयो। धन्न हाम्रो खेतबारीमा यसरी सजिलैसँग पाइन्छ, नत्र भने अब सहर बजार या त नपाउने ठाउँतिर त यसको धुलो पाइन्छ, यसको धुलो किनेर पनि खान सकिन्छ होइन। अब किनेर खानुभन्दा त तपाईँको 100 ग्राम किन्दा पनि कति महँगो पर्छ भने अब यो त हाम्रो खेतबारीमै पाइन्छ यति सजिलै। त्योभन्दा यसरी खोजेर किन नखानु होइन, ताजा ताजा झन् है। छोरीले पनि सघाइरहेछ क्या खोज्नुलाई।
यहीँनिर यत्रो। अब म आफैले मेरो लाइफ चेन्ज गर्नुपर्छ।
ए अँ, अस्ति चाहिँ कसले चेन्ज गरेको थियो र?
अस्ति पनि मै थिएँ, अब मैले मलाई नै चेन्ज गर्नु पर्यो क्या।
ए अँ, हेर्नुहोस् त, यति ज्ञानी ज्ञानी कुरा गर्दैछ, आँसु पनि आउँदैन हौ रुनुको लागि। म पनि मरिदिन्छु अरे, अनि किन मर्नु, ए किन मर्ने भनेको, अनि यस्तो संसारमा बाँचेर के गर्नु त अरे क्या।
आमामामा, आज दिनभरि हामीले एकअर्कासँगै टाइम स्पेन्ड गऱ्यौँ होइन।
हो,
आज फेरि यहाँ हरियालीमा, अहिले यहाँ हरियालीमा डुली।
यसरी छोरीलाई कुदाउनु पर्ने अरे मैले नै, हे भगवान्। हेलो, स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ हामी आमा छोरी होइन, आमा छोरी चाहिँ घोडताप्रे खोज्न आएको छौँ। नेपालीमा यसलाई घोडताप्रे भन्छ, चाइनिज भाषामा सेन्टेला भन्छ। सेन्टेलाको सिरम भनेको सुन्नुभएको छ कि छैन? हो, यही घोडताप्रेको सिरम बनाउँछ। यो चाहिँ अब जस्तै अनिन्द्रा भयो होइन, अनि अब मांसपेशी दुखाइहरू है, अनि त्यसपछि लिएर अब बच्चाहरूलाई खुवाउँदा पनि त यो के अरे स्मरण शक्तिको लागि धेरै राम्रो हुन्छ होइन। त्यसको लागि पनि, अनि विशेष डिप्रेसन पनि यसले ठिक गर्छ भन्ने कुरा पनि सुनेको छु होइन। तर मैले यो खाइरहँदाखेरि केही मेरो केही समस्याहरूमा निकै सुधार आएको पनि मलाई महसुस भएर म चाहिँ यो सकेसम्म कहिलेकाहीँ खोजी खोजी खाने गर्छु। अब यो यसरी खेतबारीमा, हाम्रो खेतबारीमा सजिलोसँगले पाइने झार हो यो। यसलाई चाइनिज भाषामा सेन्टेला पनि भन्दो रहेछ होइन। यसलाई महँगो महँगो सिरम पनि बनाउँदो रहेछ यसको है। यस्तो ठाउँतिर है, यस्तो खुल्ला ठाउँतिर खोज्नु आएको छौँ क्या, यस्तो पैनीको कान्ला कान्लातिर खोज्नु आएको छौँ। तर पनि हामीले त्यति बनाइसक्यौँ, त्यति चाहिँ बनाइसक्यौँ। र पनि एक प्लास्टिक लाने अनि यसो 2-4 दिन पुग्ने गरी चाहिँ लाने भनेर खोज्नु आएको। यो चाहिँ अब होइन, यो चाहिँ अब अस्ति मैले खाइरहँदाखेरि मेरो चाहिँ यो जिउ दुखाइहरू थियो क्या, अनि त्यो पनि ठिक भयो है। अनि त्यसपछि अनिन्द्रा छ भने पनि त्यसको लागि हुन्छ उपयोगी होइन। अनि तपाईँको डिप्रेसन छ भने होइन, अनि विशेष त अब यो स्मरण शक्ति बढाउनको लागि राम्रो हुन्छ भनेर भन्छ है। अनि त्यसको लागि पनि राम्रो हुन्छ। बालबच्चाहरूलाई मेरो चाहिँ केटाकेटीलाई दिने गर्छु। सुरु सुरुमा त मानेको थिएन, फकाउँदै खुवाउनु थालेको थिएँ। अहिले चाहिँ खान्छ अलिअलि। अनि म त झन् म त खाइहाल्छु होइन। मैले नै खाइनँ भने केटाकेटीले त झन् कसरी खान्छ होइन। अनि मैले नै खान थालेपछि चाहिँ अब यो चाहिँ यस्तो यस्तो यसको राम्रो यसको कामहरू हुन्छ भनेपछि त खाइहाल्छ नि होइन। अनि मलाई परदेखि हेर्नु हुँदैछ होइन। अनि के भन्छ, यहाँ चाहिँ साह्रै राम्रो भ्यूहरू छ, यस्तो धानबारी खुल्ला छ है यसरी।
धानबारी खुल्ला छ।
के गर्ने बहिनी त्यो साग चाहिँ?
त्यो साग पकाएर खानु,
के रोगीको लागि?
त्यो टाउको दुखेको, जिउ दुखेको होइन, त्यो धेरै छ नि त्यसको कामहरू। अनि बालबच्चालाई दियो भने यस्तो स्मरण शक्ति बढ्छ, त्यस्तो हो क्या।
त्यो पकाएर?
त्यो पकाएर होइन, पकाएर खाँदा पनि भयो अथवा त्यसलाई जसरी खाए पनि भयो, त्यसलाई उमालेर चिया जस्तो बनाएर खाँदा पनि भयो होइन। अनि त्यसलाई 4-5 पत्ता त्यसै हामी चपाएर खायौँ भने पनि त्यसले धेरै राम्रो काम गर्छ क्या। थाहा थियो कि थाहा थिएन?
अँ,
यो धेरै राम्रो झार हो नि,
हाम्रो घरबारीमा त कति थियो, मैले सबै काटेर बस्तीलाई हालिदिएको।
केटाकेटीलाई दिँदाखेरि धेरै राम्रो गर्छ है यसले। कस्तो राम्रो भ्यू आएको, राम आकाश, निलो आकाश, सेतो बादल। आहा, उहाँ दिदीले के को लागि भनेर सोधिहाल्नु भयो, मैले भनिहालेँ। अब मलाई त्यति धेरै जानकारी चाहिँ छैन, अब मलाई जति थाहा छ त्यति नै बताइदिएँ होइन। तर अहिलेको समयमा मैले भन्नुभन्दा पनि डिजिटलको जमाना छ अहिले, सर होइन सर्च गर्यो भने सबै नालीबेली यसको बारेमा सबै थाहा हुन्छ होइन। यो के को लागि उपयोग हुन्छ भनेर यसको बारेमा राम्रोसँगले अहिले डिजिटलको जमानामा सर्च गर्दाखेरि भेटिन्छ, पाइन्छ है। धन्न हाम्रो खेतबारीमा यसरी सजिलैसँग पाइन्छ, नत्र भने अब सहर बजार या त नपाउने ठाउँतिर त यसको धुलो पाइन्छ, यसको धुलो किनेर पनि खान सकिन्छ होइन। अब किनेर खानुभन्दा त तपाईँको 100 ग्राम किन्दा पनि कति महँगो पर्छ भने अब यो त हाम्रो खेतबारीमै पाइन्छ यति सजिलै। त्योभन्दा यसरी खोजेर किन नखानु होइन, ताजा ताजा झन् है। यसमा चाहिँ आज मेरो छोरीले पनि सघाइरहेछ क्या खोज्नुलाई।
यहीँनिर यत्रो टिपिसक्यो, कस्तो फुल जस्तो फुल देखेको त कति राम्रो
राम्रो हुन्छ त। अनि आफै त यति राम्रो झार, अनि हामीले खाँदा अनि हाम्रो शरीरलाई कति राम्रो गर्छ त होइन त।
फुल जस्तो टक्क।
अनि फुल जस्तै छ। ल अस्ति अस्ति आउँदाखेरि चाहिँ म र मेरो कान्छी छोरी आएको थियौँ दुईचोटि। योचोटि चाहिँ मैले मेरो जेठी छोरीलाई लिएर आएको छु है। ऊ पनि सुतिरहेको थियो, ए हिँड न हिँड यसरी टिप्नु भनेर फुर्काएर ल्याएको क्या, नत्र त मान्दैन। त्यही पनि आज कहाँबाट फुर्किएको भन्ने थाहा छ, त्यो कारण मलाई थाहा छ, तर अब यहाँ यसरी क्यामेरामा चाहिँ नखोलौँ होला है। यसरी क्यामेरामा चाहिँ नखोलौँ होला, अब सबैको प्राइभेसी राखिदिनै पर्यो होइन, नत्र भने अहिले भरे रिस आउँछ।
हँसाउनु भयो मम्मीले मलाई।
अब छोराछोरीको पनि प्राइभेसी राखिदिनु पर्यो नि त नि होइन। त्यो कारणले
जाउँ मैले अर्को प्लास्टिक पनि लिएर आएको छु, दुईवटा प्लास्टिक लिएर
ए धेरै किन लानु,
खानु।
धेरै लानु पर्दैन, अर्को पालि आउने शनिबारतिर आउँदा हुन्छ।
अनि अब यो हप्ता पनि
अब कहिलेकाहीँ यसो खेतबारीमा देखिहाल्यो भेटिहाल्यो भने पनि टक्क टिप्ने, पखाल्ने, खाइहाल्ने।
तर हाम्रो खेतबारीतिर त पाउँदैन होला।
हाम्रोतिर पाइँदैन अलिक, खै बडीले अस्ति पाउँछ त हाम्रोतिर पनि पाउँछ त भन्नुहुँदै थियो, कहाँ पाउँछ मैले देखेकै छुइनँ। तर
यता चाहिँ अलिक पानीहरू भएर होला क्या,
यहाँ अलिक माटो अर्कै पनि छ नि त यतातिर, त्यो भएर पनि होला। धान रोपेपछि त यो हरियो फिरेपछि त कति राम्रो देखेको क्या यहाँ। मेरो छोरी टिप्ने, म यसरी भिडियो बनाउने, कति आनन्द।
कति आनन्द।
तर आजभोलि किन हो किन अलिक ज्ञानी भएको छ, नत्र भने त ए भिडियो नबनाउने, भिडियो नबनाउने भन्थ्यो।
अब हुनै पर्यो। अब म अब ज्ञानी बन्छु क्या, अब म त्यस्तो बन्दिनँ। अब म मेरो लाइफ पुरै चेन्ज गर्छु।
ज्ञानी बन्ने रे।
अब म आफैले मेरो लाइफ चेन्ज गर्नुपर्छ।
ए अस्ति चाहिँ कसले चेन्ज गरेको थियो र?
अस्ति पनि मै थिएँ, अब मैले मलाई नै चेन्ज गर्नु पर्यो क्या।
ए हेर्नुहोस् त यति ज्ञानी ज्ञानी कुरा गर्दैछ, आँसु पनि आउँदैन हौ रुनुको लागि।
नत्र म रुइदिन्थेँ।
तर कति यो सुकेछ नि घाम पानीले गर्दा।
यो टिप्दा पनि धेरै होसियारी गरेर पो टिप्नुपर्छ त। यो झारहरू यसरी मरेको छ भने त्यता दबाईहरू छिटेको हुनसक्छ। त्यो कारणले यो टिप्दा पनि धेरै होसियारी। अस्ति हामीले टिप्दै थियौँ, अनि त्यतिखेर त्यहाँ एउटा उयो आएर ए किन टिपेको, यहाँ त झारको दबाई लगाएको छ, झारहरू मरेको छ भन्दा पो अनि हामीले थाहा पाएको त। मैले त एक दुई पत्ता टिपेर खाइ पनि हालेको थिएँ।
पछो
अनि जेनीलाई ला जिस्काइदिएको, ला जेनी अब त म त मर्छु, म मऱ्यो भने के गर्छस् भनेको, के गर्नु नि म पनि मरिदिन्छु अरे क्या।
कति सजिलो।
अनि म पनि मरिदिन्छु अरे, अनि किन मर्नु, ए किन मर्ने भनेको, अनि यस्तो संसारमा बाँचेर के गर्नु त अरे क्या।
आमामामा आमामामा, मान्छे त 5 कक्षामा पढ्ने गफ हेर, जे भए पनि नतेसाको कसैले भन्नु न के आफै अरे म पनि मर्छु अरे आमा।
त्यो भनिहाल्छ नि, केटाकेटीको काम के छ त।
आज चाहिँ हामी यहाँ प्रकृतिसँग रमाउँदै डुल्दै आमा छोरी गफ गर्दै होइन, आज दिनभरि हामीले एकअर्कासँगै टाइम स्पेन्ड गऱ्यौँ होइन।
हो।
आज फेरि यहाँ हरियालीमा, अहिले यहाँ हरियालीमा डुल्यौँ भन्नाले घोडताप्रे टिप्यौँ। अनि अब हामी घर जाँदैछौँ। अब हामीलाई इनफ हुन्छ क्या त्यति एक प्लास्टिक टिप्यौँ। अब छुट्टीको बेला आउँछौँ। मेरो त झन् अब एक्जाम चल्दैछ, अब 3 दिनपछि एक्जाम पनि सकिन्छ। अनि मस्त आयो आमा छोरी टिपो गफ गरो हिँड्यो। मौसम चाहिँ राम्रो छ है।
अब हामी चाहिँ लाग्यौँ घरतिर है। अब साइकलमा सरर यसरी छोरीलाई कुदाउनु पर्ने अरे मैले नै, हे भगवान् कति दुःख दिन्छ नि।
साइकलमा सरर
अनि अब खोज्यौँ आजलाई, 2-4 दिनलाई पुग्छ। अनि अब सकेपछि फेरि खोज्न आउने हो आमा छोरी। अब हामी चाहिँ घरतिर लाग्यौँ।
घरतिर।
धेरै लामो, तर आजको मौसम साह्रै राम्रो।
तर आज मौसम राम्रो के।